यसो आँखा देख्छ कि तैपनि हाम्रो मूर्ख तरिकाको अब खरी भयो एक खालको अब मुख फुल।
अच्छा, हाम्रो याफु च्यानलको प्रोपाइटर हुनुहुन्छ उहाँ चाहिँ। अनि पीताम्बर गुरु,
हजुर, म त यहाँ हात जोड्दैछु भगवानप्रति।
मदन, धिरेन्द्र कुमार सरदार थारु चौधरी, संसारकै सबैभन्दा लामो नाम भएको मान्छे।
हजुर भन्नुहोस् हजुर।
हाम्रो विष्णुराम मामा माम्स, यता हाम्रो सन्दीप सर,
हजुर,
रञ्जना मिस,
हजुर, प्रार्थना गर्दैछु।
कन्ने मिस, अम्बर दादा, उहाँ चाहिँ भाले मेन यो, उहाँ चाहिँ भाले बोय,
भाले चढाउँदैछु म।
बोको मेन हो उहाँ चाहिँ। यहाँनिरको यो बोको चाहिँ उहाँले ल्याउनु भएको हुनाले होइन, उहाँ बोको मेन,
उहाँले भाले ल्याउनु भएकोले भालेमेन,
उहाँ भाले ल्याउनु हुने भाले मेन। यहाँ हाम्रो दिल दादा, सन्दीप दादा बिजुवा मेन उहाँ।
अन्डामेन।
यता हौ चक्रु दादा, चक्रु दादा हजुर भन्नु न। हाम्रो छत्र, ओ what is this, what is this, के भयो यो?
तपाईँले रेकर्डमा ल्याउनु।
एकछिन, यता। ओ बोकोमेन, अच्छा, ओ सिङ बोल्ने बोको पाइन्छ है। ए होइन रहेछ, पाठा। ओइ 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 ओइ, ठिक छ, ठिक छ, ल ठिक छ।
किसी परे हो अटु उकालो झन् टोकिएन गङ्गै बसे हो।
अब कोइला
को चाहिँ फोबा भूमे?
भूमे
यो भूमे, यो
हजुर, भाले पूजा गर्छ त्यो हाम्रो जालपा देवी।
जालपा देवी,
यो जालापा देवी,
यो माथिल्लो गणेश, यो सिद्ध।
यो गणेश, यो सिद्ध, सिद्ध।
गुड दादा गुड। यो भनेको
किन खाँदैन खाँदैन खान।
चक्र दादा, ओ चक्र दादा।
सर, दुई शब्द यसो बोल्दै पनि दिनु न।
कहाँबाट लाने?
तेर्स्यो गुरु, ओ गुरु, तेर्स्यो।
होइन, हुन्छ हुन्छ, त्यहाँ सबै चल्ने हो नि त।
नुन खुर्सानी कस्तो भयो सरहरू? ए ल ल।
भिडियो मात्रै होइन, यसो फोटो पनि क्लिक गरिदिनु।
ए हुन्छ।
दामी छ है यहाँ।
अलि यता आउनु, यहाँ दिव्याको पछाडि आउनु। होइन नि, यता कुखुरा हो।
यो चाहिँ अर्को अलिक किलो छैन होला।
तर पर त बटुको नै छैन जस्तो छ।
खाना खान धमाधम छ है हजुर। मिठो रहेछ प्रसाद, प्रसाद राम्रो।
ल धन्यवाद हाम्रो।
देउताको प्रसाद हो।
मेरो फोटोग्राफरै। सुन्नुभयो?
हजुर।
तपाईँको मैले खिचिदिन्छु है, छुट्छ नि त फेरि।
मैले खिच्न लगाइहालेँ, खाइसकेँ म।
तपाईँ पनि अब बस्नु। त्यसलाई परिवारले नै पेन्सनमा निकाल्यो, बुढाउतै काठमाडौँतिर बस्थ्यो परिवारसँगै। अनि एकछिनकै अब कोठा रुमबाट चाहिँ टाउको फुटाइकन अब टाउको फुटेर।
हेरौँ त अनि पुरा अनि दल्सिन ढुङ्गा।
सानो स्कुल हुँदाखेरि बिराम बढी भयो केटाकेटी, त्यहाँदेखि हाम्रो गाउँ बाजेले भनिराखेर त्यहाँ देवी छ त्यो गरेर पो निको हुन्छ कि भनेर गर्नु थाल्नु भएको थियो। अहिलेसम्म गरिराख्नु भएको छ, तपाईँहरूको पालामा पनि गरिराख्नुभयो। आज नि यहाँ हाम्रो स्टाफ सरहरूले चाहिँ होइन गरौँ भनेर सबैजना मिलेर यसरी पूजा हामीले प्रसाद ग्रहण गराउनु भयो।
हाम्रो स्टाफ परिवार अब सबै मिलेर
हामीले प्रसादको रूपमा खाइयो। त्यसमा के कस्तो भयो, अब हाम्रो ठुला जो पुजारी हुनुहुन्छ, मूल पुजारी बस्नुभएको थियो।
यसरी नै होइन हाम्रो अब पुजारी अब बसिरहनु भएको हिसाबबाट पनि अब हलुङ गरौँ अब केही नै होइन। अब अघि नै काकाले भन्नुभयो जस्तो बिजुवाले पो यसो आँखा देख्छ कि, तैपनि हाम्रो मूर्ख तरिकाको अब खरी भयो एक खालको, अब मुख फोर्नु होइन, अब होइन के अरे अब बखानमा अब त्यो
मूर्खे खरी भयो।
एउटा देवीको त्यो देवी पूजा गरिन्छ भने अर्को देउताको कुरा गरियो भने भयो त्यो के हो के हो।
एउटा विचार होइन। अब त्यसो भएकोले के कस्तो रह्यो अब आज म पनि अब खाँदबारीतिर मिटिङ जानु परेकोले अब होइन उपस्थित हुनु पाइनँ, तैपनि मेरो साथीहरू स्टाफ साथीहरू लगायत अब होइन सबै
मान आएको छ, दिएको छ भनेर यसो बखान्ने त हो। हामीलाई त अब के थाहा र, तर अब सधैँ गरिराखेको अनुभव अनुसार अब ठिकै नै।
ल अब त्यसो
हाम्रो विचारमा
हामी पनि अब होइन तपाईँले भने जस्तो आयोजक पनि ढुक्कै नै अब रह्यौँ होइन। अब हामी स्टाफ परिवार, हाम्रो विद्यार्थी लगायत तपाईँहरू पुजारी सबै गाउँ गइरहेको, अब देवी माताले रक्षा त्यसो अब गरुन् होइन। हाम्रो चाहिँ अहिले
शिक्षा गर्छ के आफ्नो केही पढाइ के छ त्यो पनि पास होस्,
हलुङ गरौँ पनि हलुङै जस्तो नै लाग्यो हलुङै भयो होइन। अब हामी पनि त्यो बिजुवा जस्तो जान्ने होइन, फेरि यसो
हजुर,
जान्ने मान्छेले
लाउने पनि होइन।
होइन रोग व्याधिदेखि
राम्रो होस्,
बोल्दाखेरि गर्दाखेरि हलुङ गरौँ के भयो भन्ने कुरा मात्रै हामीलाई
लिएर चाहिँ होइन ज्ञान गुण शिक्षा हासिल गर्ने कुरामा अब
हासिल गर्ने
हलुङ केही भयो राम्रो
देवीले हामीलाई चाहिँ अब होइन अब जाल्पा देवीले त के गर्दा रक्षा गरेर हामीलाई जोस चाहिँ चलाइदेऊन् न पढ्ने ज्ञान प्राप्ति गर्ने।
गरिदिउन्, हाम्रो जालपा देवीले गरिदिउन्।
ल तपाईँहरूलाई विशेष धन्यवाद पुजारी गौतम।
अर्को खरिबो चाहिँ यस्तै नै सरले आफू पनि गर्नुपर्छ अरे।
होइन ठिक छ, अब त्यो बाँकी हुने चाहिँ नभइजाओस्, अब बाँची बर्ती रहौँ न होइन, त्यसको लागि त हो।
गर्नुपर्छ अरे भनेर अन्तिम त त्यसो भन्नु होइन, देवीले त्यसो
सालीले गर्नु नि हुन्छ नि।
वर्षेनी बानी पारिहालेकै छ, अब के
होइन एक किसिम यो ठिक पनि हो नि त, यसो कम्तीमा
परम्परादेखि नै अब अझै पनि गर्दै नै हुन्छ।
भेटघाट यसो होइन।
हिउँदोमा यसो भेटघाट हुने माहौल पनि हुने होइन, त्यसको लागि पहिला थालनी गर्ने हाम्रो अग्रजहरूलाई पनि धन्यवाद नै पो दिनुपर्छ।
त्यसको लागि चाहिँ ठिकै हो।
लु ल है, अब दुःख पाइदिनु भयो तपाईँहरूले, अब बिहान बिहानै होइन जाडोको सिजनमा चाहिँ होइन हाम्रो निम्तिमा अब खटिदिनु भयो, त्यसको लागि चाहिँ हामी विद्यालय परिवारको तर्फबाट पनि विशेष धन्यवाद तपाईँहरूलाई।
ल ल अब होइन जतिका पनि होइन हामी।
धर्म दादा कता हिँडी जानुभयो आज एकैछिन ब्याडमिन्टनतिरै हो।